नेपाली कांग्रेसकी नेत्री डाक्टर आरजु राणा देउवा गृहमन्त्री रवि लामिछाने विरुद्ध बोल्न थालेकी छन्। सहकारी ठगीमा संलग्नता रहेको भन्दै कांग्रेसले प्रश्न उठाइरहेका बेला कुनै प्रतिक्रिया नदिएकी राणाले गृहमन्त्री लामिछानेलाई इङ्गित गर्दै सहकारी घोटाला छानबिनमा सरकार गम्भीर नरहेको बताएकी हुन्। पीडितलाई न्याय दिलाउनका लागि गठित सरकारी छानबिन समितिसँग जनशक्ति नरहेको र प्रहरी कहाँ उजुरी गर्दा समेत चासो नदिएको उनको भनाइ छ। छानबिनको रिपोर्टमा उल्लेखित 20वटा समस्याग्रस्त सहकारीमा रवि लामिछाने समेत जोडिएको उनको भनाइ छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति समेत रहेकी राणाले गृहमन्त्री रवि लामिछानेलाई कटाक्ष गर्दै समाचारको हेडलाइनमा आएका व्यक्ति समस्याग्रस्त सहकारीमा संलग्न रहेको बताएकी थिइन्।
हुन त उहाँको रिपोर्ट मैले पढ्दाखेरि दुईटाबाट चाहिँ यो 20वटा समस्याग्रस्त भनेर उहाँले उल्लेख गर्नुभयो, जुन मध्ये चाहिँ अहिले एकदम यो न्युजको सुर्खीमा आइरहने हेडलाइनमा आउनेहरू पनि को नामहरू पनि त्यो रिपोर्टमा छ। तर उहाँको चाहिँ उहाँ आफै पनि कन्फ्युज हुनुहुन्थ्यो कि यो यसको अगाडि के गर्ने त भनेर।
गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पल्टाएर आरजुलाई जेल हाल्ने आकलन भइरहेको थियो। आरजु सहित पार्टीका अन्य नेताहरूलाई बचाउनकै लागि कांग्रेसले गृहमन्त्री लामिछाने विरुद्ध बोल्न थालेको भन्दै विरोध समेत नभएको होइन। यस्ता हल्ला चलिरहँदा गुपचुप भएकी आरजु एक्कासी गृहमन्त्री विरुद्ध बोल्न थाल्दा कांग्रेसको निरन्तर विरोधबाट गृहमन्त्री लामिछाने त्रसित भएको हुन सक्ने देखिएको छ। त्यसो त लामिछाने गल्तीबाट भाग्नकै लागि छानबिन समिति अस्वीकार र संसदको अधिवेशन नै अन्त्य गरेको आरोप उनलाई लागेको छ। विश्लेषकहरूले भने आफ्नो गल्ती ढाकछोप गर्नकै लागि उनी गृह मन्त्रालयमा जान मरिहत्ते गरेको हुन सक्ने बताएका छन्।
सहकारीको जुन त्यसको रकम पैसाको अपचलन, त्यसको दुरुपयोग ऐन कानुनले नदिएको होइन। आखिर उनी गृहमन्त्री बन्न अपहत्या गरेको अथवा मरिहत्ते गरेको सायद उनीहरू सब बुझेरै होला।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले रवि लामिछानेलाई जुनसुकै बहानामा जेल हाल्ने योजना बनाएको छ। लामिछानेले सहकारी ठगेको विषयमा एकपछि अर्को गर्दै प्रमाणहरू आइरहेको फाइदा उठाउँदै कांग्रेसले उनलाई कमजोर बनाइरहेको बुझ्न सकिन्छ। सहकारी ठगीमा जसैगरी उम्किन खोजे पनि पासपोर्ट काण्डमा फसाउने कांग्रेसको दाउ छ। लामिछानेले भने आफू विरुद्ध छानबिन भए सरकार ढलाउने चेतावनी दिएका छन्। जसकारण प्रधानमन्त्री पुष्पकमल दाहालले नै उनको बचाउमा लागेका छन् भने लामिछाने आफै पनि प्रहरीको तालुकदार निकायको जिम्मेवारीमा बसेर अनुसन्धान प्रभावित पारेको आरोप लागेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।